नमस्कार, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका डाक्टर भिम रावल को परिचय सुरु गर्दैछु। तपाईँ भने अछाम विशेष च्यानललाई हेरिरहनु भएको छ, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ उहाँको परिचय।
मेरो नाम भीमबहादुर रावल हो। म नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमालेको तर्फबाट 2074 साल मङ्सिर महिनामा सम्पन्न निर्वाचनमा अछाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित भएको हो। मैले 2072 कार्तिकदेखि 2073 साल साउनसम्म उप प्रधानमन्त्री र रक्षा मन्त्री, 2066 साल असारदेखि 2067 साल माघसम्म गृहमन्त्री, 2055 साल मङ्सिरदेखि 2056 साल वैशाखसम्म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं विज्ञान र प्रविधि मन्त्री तथा 2051 मङ्सिरदेखि 2052 साल भदौ महिनासम्म संस्कृति पर्यटन तथा नागरिक उड्डयन तथा वाणिज्य राज्य मन्त्रीको जिम्मेवारी वहन गरेको थिएँ। तथा वाणिज्य राज्य मन्त्रीको जिम्मेवारी वहन गरेको थिएँ।
लामो समयदेखि राजनीतिमा सक्रिय रहेका रावल त्यति बेला अति नै चर्चित भए जब उनले आफ्नै पार्टीको सरकारले समर्थन गरेको अमेरिकी सहयोग एमसीसी को विरोध गरे। एमसीसी यदि संसदबाट पारित भयो भने त्यसले नेपालको सार्वभौमिकतामा असर गर्ने धेरैको धारणा रहेको छ। धेरै मानिसहरूले धेरै थरी कुरा गरे पनि आखिर सम्झौता भनेको कागजी पत्र हो जस अनुसार नै निर्णयहरू हुनेछन्। त्यसैले म सो सम्झौताका केही बुँदाहरूलाई बुँदागत रूपमा नै विश्लेषण गर्नेछु, त्यसपछि मात्र अरूहरूले के के भने भन्ने बारेमा चर्चा गर्नेछु।
होला, मानिसको भौतिक शरीर जान पनि सक्छ, तर त्यस्तो भन्ने व्यक्तिहरूले के कुरा हेक्का राख्नुपर्छ भने मान्छेका विचारहरू, खास गरी राष्ट्र र जनताको अधिकारमा अभिव्यक्त विचारहरू, ती कसैको धम्की र कसैको निरङ्कुश व्यवहारबाट ती मेटिँदैनन्, हराएर पनि जाँदैनन्। यो कुरा त प्रत्येक व्यक्तिले राम्ररी हेक्का राख्नुपर्छ। यो इतिहासमा प्रमाणित।
एमसीसी एग्रिमेन्टको बुँदा नम्बर 7 ले प्रष्टसँग के बताएको छ भने एमसीसी एग्रिमेन्ट पारित भयो भने ती परियोजनाहरूमा नेपालको कानुन लागू हुने छैन। यसरी अमेरिकाको कानुन नेपालमा लागू हुन थाल्नेछ। यसरी एउटा परियोजनाले नेपालको सार्वभौम सत्तामा नै यसरी हमला भएको देखिन्छ। यसै सन्दर्भमा हालै इराकमा भएको घटना उदाहरणीय हुन्छ।
मेरो जन्म आमा धनुशोभा रावलको कोखबाट भयो। मेरो बुवाको नाम मोतीसिंह रावल हो। मेरो जन्म 2013 साल साउन 4 गते हालको साँपेमगर नगरपालिका वडा नम्बर 6 कालाम गाउँमा भयो।
विद्यार्थी जीवनबाट नै राजनीतिमा सक्रिय भएका भिम रावल एक पढे लेखेका नेता गरिन्छन्। उनले
मैले प्रारम्भिक शिक्षा अछाम जिल्लाको बालपाटा स्थित महेन्द्र माध्यमिक विद्यालयबाट प्राप्त गरेँ। त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर, कानुनमा स्नातक गर्नुका साथै हाल विद्यावारिधिको शोधार्थी रहेको छु। स्नातक गर्नुका साथै हाल विद्यावारिधिको शोधार्थी रहेको छु।
भिम रावलका दुईजना छोराहरू छन्। एकजना छोरा इन्जिनियर छन् भने अर्का छोरा डाक्टर छन्।
म विवाहित छु। मेरी श्रीमतीको नाम सञ्जिता रावल हो र हाम्रा दुई छोरा डाक्टर प्रभात रावल र इन्जिनियर प्रशान्त रावल छन्। मेरो राजनीतिक जीवनको आरम्भ 2031 सालदेखि विद्यार्थी जीवनबाट भएको थियो र 2032 सालमा तत्कालीन अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादीको विद्यार्थी रेडगार्डमा सङ्गठित हुँदै 2035 सालमा नेकपा एमालेको विधिवत पार्टी सदस्यता प्राप्त गरेको। यो अमेरिकन सहयोग लिनुहुन्न भन्ने मेरो। म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीको सदस्यका साथै सुदूरपश्चिम प्रदेश कमिटीको इन्चार्ज छु। 2071 साल साउनदेखि 2075 साल जेठसम्म म नेकपा एमालेको केन्द्रीय कमिटीको उपाध्यक्ष र 2073 साल असोजदेखि 2075 साल वैशाखसम्म 7 नम्बर प्रदेश कमिटीको संयोजक थिएँ। म 2054देखि 2071 सालसम्म नेकपा एमाले केन्द्रीय कमिटीको सदस्य, 2054देखि 2064 सालसम्म सेती अञ्चल इन्चार्ज, एक दशक बढी प्रवास इन्चार्ज, 2036देखि 2038 सालसम्म अन्यासु केन्द्रीय कमिटी सचिवालयको सदस्य, 2042 सालदेखि 2046 सालसम्म कानुन व्यवसायी बुद्धिजीवी कमिटीको सचिव र 2049देखि 2051 सालसम्म विदेश विभागको सचिव थिएँ। म यहीँबाट चुनौतीका साथ भन्न चाहन्छु, मैले यो भनेका कुरा गलत हुन् भनेर भन्नुहोस् न त। मलाई जसले चाहिँ यो कुरा यस्तो बोल्यो, किन बोल्यो भनेर बालुवाटारसँगै निकटका मान्छेहरू समेत बोलेका, शेरबहादुरजीसँग निकटका मान्छेहरू बोलेका जुन म सुनिराखेको छु, यसमा त गजबको पक्ष सत्ताधारी र सत्ता विपक्ष गजब मेल भइरहेछ। यो शक्ति राष्ट्रहरूको अगाडि उनीहरूका कुरा मान्नेमा त ठ्याक्कै मेल हुँदो रहेछ। 2032 सालमा सुरक्षा कानुन अन्तर्गत 1 महिना, 2033 सालमा राजकाज मुद्दा अन्तर्गत 6 महिना, 2038 सालमा र 2062 सालमा सुरक्षा कानुन अन्तर्गत क्रमशः 3 महिना र 35 दिन बन्दी बनाएको थिएँ। त्यसो भए यी मैले उठाएका जुन अहिले मैले यत्तिकै बोलेको छैन नि, सम्झौताका दफाहरू तपाईँहरूको अगाडि पढेर सुनाएको छु। यो दफामा यस्तो लेखेको छैन भनेर के उहाँहरू भन्न सक्नुहुन्छ नेपाली जनतालाई? या त्यहाँ लेखेको ठिकै हो भन्नुहोस् न त। त्यसो भए अर्को देशमा सोधेको पनि ठिकै हो। नेपालको संविधानलाई कुल्चेर एउटा कुनै शक्ति राष्ट्रको रणनीतिमा सैनिक गठबन्धनमा जाने बाटोतिर पाइला चालेको पनि ठिकै हो। अब हाम्रो देशको भूभागमा नेपाल सरकारले कुनै निकायलाई खटाउँदा अर्कालाई सोध्नुपर्ने कम्पनीलाई, त्यो पनि ठिकै हो। त्यो भन्नु सक्नुहोस् न त। अनि त्यो भनेपछि नेपाली जनताले त्यति बेला के के प्रश्न गर्छन्, जनताले गर्छ। त्यसकारण यो अहिले जुन एमसिसीको कुरा छ, म पत्रकार साथीहरू मार्फत सम्पूर्ण देशभक्त नेपालीहरू चाहे स्वदेशमा बस्नुहोस् चाहे प्रवासमा, म विनम्रतापूर्वक के भन्छु भने हामीले अमेरिकी सहयोग नलिने भन्ने कुरा होइन, तर नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपालको संविधानलाई सर्वोपरि राखेर त्यसको सम्मान गरेर मात्रै हामीले त्यस्तो सहयोग लिनुपर्छ। अन्यथा नेपाल शक्ति राष्ट्रको प्रतिस्पर्धाको मरीमा परेर आज कतिपय देशहरू जो गृहयुद्धको चपेटामा परेर जहाँ आगो लागे झैँ गरेर त्यसको पीडाबाट पीडित भइरहेका छन्, नेपाली जनताले त्यो पीडामा जानुपर्ने खतरनाक स्थिति सिर्जना हुन सक्छ। यसअघि 2051देखि 2055 सालसम्म अछाम निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा र 2070 सालको संविधान सभा निर्वाचनमा सोही क्षेत्रबाट संविधान सभाको सदस्य निर्वाचित भएको थिएँ। 2064देखि 2070 सालसम्म समानुपातिक प्रणालीबाट संविधान सभाको सदस्य भएको थिएँ। विगतमा मैले 2044 सालदेखि 2046 सालसम्म नेपाल बार एसोसिएसनको मुखपत्र न्यायदूतको सम्पादक र कानुनी सहायता परियोजनाको निर्देशक तथा 2042 सालमा त्रिभुवन विश्वविद्यालयको सहायक प्राध्यापकको जिम्मेवारी निर्वाह गरेको थिएँ। कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय सुरक्षा र द्वन्द्व व्यवस्थापन र कानुनमा मेरो विज्ञता रहेको छ। अध्ययन, अनुसन्धान र राष्ट्रिय हितको साधनामा मेरो विशेष रुचि रहेको छ। मेरो पुस्तक नेपालमा साम्यवादी आन्दोलन उद्भव र विकास 2044 सालमा प्रकाशित भएको थियो। यसको अङ्ग्रेजी संस्करण र Communist Movement in Nepal Origin and Development 2064 सालमा प्रकाशित भयो। 2056 सालमा राजनीति र मानवाधिकार, 2066 सालमा लिम्पियाधुरा कविता सङ्ग्रह प्रकाशित भएका थिए। मैले 2042-43 सालमा मानवाधिकार संरक्षण मञ्चको केन्द्रीय सदस्य तथा निर्देशकको रूपमा पनि काम गरेँ।
यो।
उहाँको परिचय यति मात्र नभएर नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्ययनशील नेताको रूपमा पनि चिन्ने गरिनुहुन्छ। डाक्टर रावल सुदूरपश्चिमको भाका संस्कृति देउडाका लागि अझ माहिर हुनुहुन्छ र आफै न्याउले खेल्नका लागि र गीत गाउनका लागि त्यत्तिकै माहिर हुनुभएका रावल हाल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका प्रतिनिधि सभाको सदस्य अछाम क्षेत्र नम्बर 1बाट प्रत्यक्ष सिफारिस हुनुभएको छ। उहाँ डाक्टर रावललाई जिताउनका लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, आज पनि डाक्टर भिम रावलको परिचय हामी यहाँहरूमाझ राखिसकेका छौँ। यति नैसँग हामीलाई हेरेर माया गर्नुहुने तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक लोकेन्द्र साउद पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।